जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्र स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यो कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ, शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 8औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा बनेका योजना तथा कार्यक्रमहरू कतिको कार्यान्वयन भए, असारे विकासको मानसिकता यस वर्ष पनि दोहोरिने त होइन, उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनामा देखिने चुनौतीदेखि ठूला ठेक्का मार्फत हुने विकास आयोजनाको ढिलाइसम्म र अझै पनि हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म उही खानेपानी, सडक, शिक्षा र स्वास्थ्यमा माग पूरा हुन नसक्नुको कारण लगायतका विषयमा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजीका वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता रुद्रमणि नेवारसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, उमाकुण्ड गाउँपालिका प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र विकासप्रतिको प्रतिबद्धताका कारण पछिल्लो समय सकारात्मक पहिचान बनाउँदै गएको स्थानीय तहभित्र पर्छ। दुर्गम भूगोलका बावजुद गाउँपालिकाले सडक पहुँच विस्तार, खानेपानी सुधार, विद्यालय तथा स्वास्थ्य संस्थाको सुदृढीकरणमा उल्लेखनीय पहल गरिरहेको छ। स्थानीय सहभागितामा आधारित योजना छनौट र कार्यान्वयनले विकासलाई अझ जनमुखी र प्रभावकारी बनाएको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा चालु आर्थिक वर्षमा बनेका योजना तथा कार्यक्रमहरू कतिको कार्यान्वयन भए, असारे विकासको मानसिकता यस वर्ष पनि दोहोरिने त होइन, उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनामा देखिने चुनौतीदेखि ठूला ठेक्का मार्फत हुने विकास आयोजनाको ढिलाइसम्म र अझै पनि हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म उही खानेपानी, सडक, शिक्षा र स्वास्थ्यका माग पूरा हुन नसक्नुको कारण लगायतका विषयमा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजीका वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता रुद्रमणि नेवारसँग गरिएको यो कुराकानी।
हाम्रो जति पनि विनियोजित बजेटहरू छ जुन चाहिँ 82-83 को, त्यो जति पनि योजनाहरू छ हाम्रो चाहिँ सम्झौता भएर सबै योजनाहरू कार्यान्वयन पक्षमा छन्।
हजुर,
केही योजनाहरू चाहिँ टेन्डर भएको र सम्झौता भएर नि काम सुरु नभएको अवस्था छ। अब यो चुनाव अगाडि त सम्भावना कमै देखिन्छ, त्यसो भएर चुनाव पछाडि सबै योजना टेन्डरको नै सञ्चालन हुने अवस्थामा देखिन्छ। र अब उपभोक्ता समितिबाट हुने योजनाहरू त करिबन हामीले विनियोजित बजेट अनुसारको जुन हाम्रो कार्ययोजना अनुसारको हामीले चाहिँ कार्य सम्पन्न पनि गरिसकेका छ, कतिपय कुरा निकासा पनि भएको छ।
हजुर, पालिकागत अवस्थाको चाहिँ के छ सर? जस्तो अब यहाँको वडाको अवस्था त यो भन्नुभयो, पालिकाभरि सबै सातवटै वडाको कुरा गर्दाखेरि यो पटक हाम्रो उमाकुण्ड गाउँपालिकाले यो असारे विकास भन्ने खालका प्रश्नको सामना गर्नु पर्ला कि नपर्ला?
हजुर, अब नपर्ला भन्ने हाम्रो उद्देश्य हो। हाम्रो चाहिँ जुन जुन वडामा छ त्यो वडा जस्तै गुमदेलको पनि करिबन काम कुरो धेरै सकिसकेको छ होइन।
हजुर।
अन्य वडाको पनि त्यसै गरी काम कुरो धेरै सकिया छ। कतिपय कुराहरू अब मैले चाहिँ पहिला पनि भनेको छु, यो घरिघरि दोहोऱ्याइरहनु आवश्यक म ठान्दिनँ। विभिन्न प्रशासनिक रूपले हुनुपर्ने कुराहरू अलिकति ढिलासुस्ती भएको देखिन्छ होइन।
हजुर।
त्यसमा हामी कार्यपालिका अब जिम्मेवार मान्छेको पनि कमी कमजोरी हुनसक्छ। त्यसो भएर सकेसम्म अब प्रशासनिक रूपले हुने कुरा चाहिँ सबै कुरा समयमै गरिदिनको लागि हामीले अब मुख्य जो जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई अब हामीले ताकेता गरेकै छौँ।
हजुर।
त्यसो भएको कारणले अब त्यो विगतको जस्तो नहोला भन्ने हो। असार बजेट जस्तो अब असार मसान्तमा काम सक्ने, हतार हतारमा सक्ने, जसरी हुन्छ भुक्तानी लिने हिसाबले मात्रै काम सम्पन्न नगर्ने। अहिले चाहिँ निश्चित समयमा काम सम्पन्न गरेर त्यो काम चाहिँ भरपर्दो र चाहिँ विश्वसनीय छ कि छैन हेरेर अब बरु भुक्तानी दिनको लागि तयार गरेर समय राख्ने गरी हामीले काम गर्ने भन्ने तयारी चाहिँ गरेका छौँ।
हजुर।
कति कुराहरू चाहिँ कार्यान्वयनमा छ, कति कुराहरू अब अघि नै भने यो ठेक्कापेटाको कुराहरू चाहिँ ठेकदारले ढिला सुस्ती एकदम काम गरिदिने, जति प्रेसर गरे पनि नहुने होइन। अब यो प्रणाली नै चाहिँ ठेक्का प्रणाली नै अलिकति फरक छ। अब अहिले मैले यसो भन्दै गर्दाखेरि फेरि चाहिँ राज्यको एउटा नीति नियमभन्दा फरक व्याख्या विश्लेषण गरेको जस्तो हुन्छ होइन। त्यसो भएको कारणले अब त्यस्तो नहोला नवराजी, हामीले सोचे जस्तो समयमै भुक्तानी लिएर समयमै काम सम्पन्न गरेर समयमै भुक्तानी लिने तयारीमा नै छौँ समग्र।
हजुर, यो वर्ष उमाकुण्ड गाउँपालिकाभित्र विशेष गरी अब सङ्घ प्रदेशकै ठुला योजना भनौँ न, अब जस्तो ठेक्का प्रणाली मार्फत हुने कि कति योजनाहरू चाहिँ सम्पन्न हुनै पर्ने छन्, त्यसमा सुरुवाती कुराहरू अघि यहाँले पनि भन्नुभयो, कति कुरा त सुरु पनि हुन सकेको छैन। कामको प्रगतिको हिसाबले हेर्दा चाहिँ अब यहाँको भनाइबाट सन्तुष्ट त हुनुहुन्न, तर पनि प्रोग्रेसको हिसाबले हेर्दाखेरि अहिले ठ्याक्कै कस्तो अवस्था छ सर यो चाहिँ?
सङ्घ र प्रदेशको पनि कतिपय यो चाहिँ अब विषम परिस्थितिले गर्दाखेरि बजेट कटौती भएर आएको छ होइन।
हजुर।
जति बजेट विनियोजित भएको थियो त्यसको चाहिँ 5% 10% होइन 25%सम्म बजेट कटौती भएर आएको अवस्था देखिन्छ। त्यसो भएर जति पनि विनियोजित बजेट उमाकुण्डभित्र सङ्घ र प्रदेशको छ, प्रदेश सङ्घको त धेरै कम न्यून नै छ हेर्नुहोस् होइन।
हजुर।
प्रदेशको जति बजेटहरू छ त्यो पनि एस्टिमेट भएर सम्झौताको प्रक्रिया छ, कतिपय कुराहरू चाहिँ काम अगाडि बढिरहेको छ होइन।
हजुर।
एक दुईवटा कुराहरू चाहिँ एक दुईवटा योजनाहरू चाहिँ काम सुरु भएको छैन। अब सम्झौताको ठेक्का भएर उहाँहरूको नियम नीति अनुसार प्रदेश सरकारको नियम नीति अनुसार अगाडि बढेकै छ, त्यही काम चाहिँ सुरु भएको छैन। अब काम सायद केही योजनाहरू चाहिँ चुनाव पछाडि नै सुरु होला।
हजुर, आज विशेष गरी यहाँको वडा मात्रै भन्दा पनि सिङ्गो पालिकासँगै सम्बन्धित रहेर यहाँसँग म कुराकानी गर्ने प्रयत्न गरिराखेको छु। विशेष गरी अब पछिल्लो समय चाहिँ यो समयमै काम नहुनुको कारणमा पनि सम्झौताको चरण नै ढिलो भएको भन्ने गुनासोहरू आम नागरिकको छ। विशेष गरी अब त उपभोक्ता समितिमा बसेर काम गर्नका लागि पनि मान्छेहरू पाउन छाडिए भन्ने विभिन्न ठाउँबाट यस्ता गुनासोहरू आउने गरेका छन्। विशेष गरी यी साना यो टुक्रे योजनाको कारणले गर्दा पनि समयमै सम्पन्न धेरै हुँदाखेरि योजना सम्पन्न गर्नका लागि समस्या भएको भन्ने गुनासोहरू पनि आइराखेको अवस्था छ। विशेष गरी हाम्रो पालिकाले चाहिँ जस्तो यी योजनाहरू सम्पन्न गर्नमा चाहिँ एकदमै मुख्य रूपमा भोग्दै आएका मुख्य समस्याहरू अथवा चुनौतीहरू चाहिँ के के हुन् हामीले यसो बुलेटमा भन्नुपर्दा सर?
अब यस्तो छ तपाईँको, हामी आफैलाई पनि अब अर्कोचोटि जस्तै 82 83 84को विनियोजित बजेट गर्दाखेरि जुन टोल बस्तीमा जे आवश्यक छ त्यहाँको नागरिकले कस्तो तरिकाले माग गर्छ, माग गरे अनुसारको हामी बजेटको सुनिश्चित गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ चुनौती आएको छ हेर्नुहोस्।
हजुर।
अब हजुरले भनेको जस्तो तपाईँको उपभोक्ता समिति गठन गर्नदेखि लिएर विभिन्न चाहिँ यो झन्झटिलो प्रणालीले गर्दाखेरि काम गर्न एकदमै गाह्रो छ होला। बदमासी काहीँ कतै कुनै उपभोक्ता समितिबाट कुनै टोल बस्तीबाट भयो होला, त्यो कारणले नियमसङ्गत बाँध्दै जाँदाखेरि राज्यको नीति नियम अनुसार अलिक दरिलो बनाउनु पर्छ भन्ने पक्ष त आफ्नो ठाउँमा छँदैछ, हामी पनि त्यही पक्षमा छौँ होइन।
हजुर।
र त पनि कतिपय अब उपभोक्ता समितिले अहिले चाहिँ तपाईँको चाहिँ करको दायरामा ल्याउनुको लागि अथवा चाहिँ सिस्टमेटिक बनाउनुको लागि पनि प्यान दर्ता गर्नुपर्ने, तपाईँको विधानसहितको सबै कुरा चाहिँ तयार गरेर चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्ने, टोल विकास समिति गठन गरेर मात्रै नहुने, तर टोल विकासको नि विधानदेखि लिएर सबै कुरा चाहिँ प्यान निकाल्नुपर्ने होइन। अब चाहिँ त्यो हिसाब किताबदेखि लिएर सार्वजनिक गरेर गराएको रिपोर्टदेखि तयार छ छैन त्यो सबै हेर्नुपर्ने भएको हिसाबले अब एकतर्फी मान्छेले उपभोक्ता समितिले त चट्ट काम सक्यो, निकासा गर्यो, अर्कोचोटि निगरानी होस् नहोस् त्यो काम जसरी सक्ने भन्ने हिसाबले नै काम सकेर निकासा गरिरहेको अवस्था थियो होइन।
हजुर।
अहिले चाहिँ अलिक बढी झन्झटिलो भएको भन्ने खालको जनगुनासो आएको छ। अब झन्झटिलो चाहिँ होइन यो, किनभने एउटा विधिमा पद्धतिमा लानुको लागि नियमसङ्गत गर्ने कुरामा हामी कसैले कन्जुसाइ गर्नु भएन। तर नागरिकको अपेक्षा चाहिँ होइन, राज्यले थोरै पैसा दिन्छ, धेरै दुःख दिन्छ, त्यसो भएर योजना पनि गर्ने कि नगर्ने, हामी चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ गुनासोहरू बढिराख्ने गरेका छन् कि।
हजुर।
त्यसो भएको कारणले हामीले कसरी सहज बनाउन सकिन्छ त होइन। राज्यको नीति नियमलाई पनि राज्यलाई पनि घाटा नलाग्ने, अप्ठ्यारो नपर्ने, भोलि तलमाथि त्यहाँ अनियमितता भ्रष्टाचार भएकै हो भने त कसलाई समाउने त, कसरी समाउने भन्ने हिसाबले पेन दर्ता गरेर विधानसहितको एउटा कार्य क्षेत्र कार्य चाहिँ दायरा बनाएर अगाडि आएपछि त्यसलाई वैधानिकता ठानेर मात्रै त्यसले मात्रै योजना सञ्चालन गर्न पाउने भन्ने खालको कुरामा चाहिँ अहिले हिजोदेखि गर्दै आएको चाहिँ एउटा अभ्यास छ। उपभोक्ता समिति टोल विकासले गरेको, अहिले टोल विकासै गठन गरिसकेका छौँ। त्यो टोल विकासले वैधानिकता प्राप्त गरेको छैन भने उसले योजना काम गरेर पनि निकासा भुक्तानी गर्न नसक्ने भयो कि।
हजुर
त्यो समस्याले पनि अलिकति झन्झटिलो भएको छ मान्छेले, किनभने त्यो एउटा एक प्रकारको अभ्यासबाट आइरहेको र फरक ढङ्गबाट जानुपर्छ भन्ने बित्तिकै दुःख दिएको भन्ने खालको मानसिकता बढी देखिया छ। अब हामी आफै सम्बन्धित ठाउँमा छौँ, अब नागरिक आफूले पनि भोलि तलमाथि नहोस्, तलमाथि योजनामा काहीँ कतै त्रुटि कमजोरी भएको छ भने भोलि के छ त प्रमाण, कुन संस्थाले गरेको हो, उसको वैधानिकता छ कि छैन भन्ने कुरा आकलन गर्नको लागि पनि यो सिस्टम लागू गरेको छ। अब त्यो लागू गर्दाखेरि धेरै गुनासो बढी आएको छ। अब कसरी हुन्छ त्यसलाई पनि एउटा सिस्टममा लगेर गर्ने कुरा हामी तयार गरिरहेछौँ। अब यस्तै यस्तै हो भने ऊ योजना गर्न पनि गाह्रो देखिन्छ क्या।
हजुर, जस्तो यहाँ हजुरलाई मैले ठ्याक्कै जोड्न चाहेँ, जस्तो अब विशेष गरी अब यो गुणस्तरीयताको हिसाबको पनि कुरा हुन्छ।
हामी योजना न
अब जस्तो राज्यले यो खालको जुन उपभोक्ता समिति मार्फत चाहिँ काम गर्नका लागि पनि त्यही ठाउँका नागरिकले काम गर्दा त्यहाँ गुणस्तरीयता हुन्छ, उसको पनि त्यहाँ लगाव हुन्छ, उसको पनि त्यहाँ चाहिँ जति खालको जिम्मेवारी बोध हुन्छ, त्यो उद्देश्यले नै त्यहाँ गरिएको अवस्था हो। तर पछिल्लो समय चाहिँ उपभोक्ता समितिले गर्ने कामको गुणस्तरीयतामाथि पनि प्रश्नहरू आइराखेको छ भनेर चाहिँ यत्र त्यत्र त्यस्ता खालका गुनासोहरू पनि आउने गरेको छ। यो कुरा चाहिँ कतिको अहिले महसुस गर्नुभएको छ यहाँले सर?
हो, त्यही त हामीले भन्न खोजेको पनि, जस्तै हामी एउटा आस्था विचारले एउटा चाहिँ राजनीतिक एउटा पाटोबाट एउटा पार्टीको नेतृत्व गरेर आउँदै गर्दाखेरि हामी पनि त्यो भन्दैनौँ कि हाम्रो आस्था विचार भएको मान्छे र हाम्रो नजिकको मान्छेले चाहिँ गुणस्तर जस्तो सुकै गरे पनि हुन्छ, मापदण्ड टेक्नु पर्दैन भन्ने त हाम्रो लक्ष्य उद्देश्य होइन नि, होइन?
हजुर, एक्ज्याक्टली।
हाम्रो लागि एउटा राजनीतिक नेतृत्वको लागि अथवा एउटा वडा अध्यक्षको लागि त विकास निर्माण हुने होइन नि त तपाईँको, त्यो त सधैँ उसले प्रयोग गर्ने होइन। खानेपानीकै कुरा गरौँ, सोलिङकै कुरा गरौँ, काहीँ कतै चाहिँ स्वास्थ्य चौकीको विद्यालय निर्माणकै कुरा गरौँ, त्यो त त्यहीँको उपभोक्ताले प्रयोग गर्ने हो नि। त्यसो भएर सकेसम्म प्राविधिक इस्टिमेटभन्दा बाहिर नगइकन एउटा मापदण्ड जे निर्धारण गरेको छ त्यो मापदण्डभित्र बसेर गर्नुहोस् भन्ने हाम्रो चाहिँ लक्ष्य उद्देश्य छ। यसमा कुरा जुधिएको छ। जस्तै हाम्रो राज्यको नीति नियम र प्रणालीमै फरक छ क्या, तपाईँको उपभोक्तालाई त्यो एउटा एक खालको छ। अब जस्तै राज्यलाई फाइदा त छ, हेर्नुहोस् कसरी यो कुरा चाहिँ उपभोक्ता बिचको र अहिलेको कोटेसन टेन्डर बिचको कुरा यसरी कसरी के उपभोक्ताले पनि किन गुणस्तर हीन काम गर्नु थाल्यो भन्ने कुरामा चाहिँ जस्तै जति पनि हामीले टेन्डर गर्छौँ पालिका स्तरको, वडा स्तरको, होइन, सङ्घले प्रदेशले जति पनि टेन्डर आह्वान गरेर अथवा कोटेसन आह्वान गरेर गर्छ नि, त्यसमा चाहिँ जति हाम्रो इस्टिमेटमा हामीले चाहिँ एमाउन्ट राखेको हुन्छौँ त्यो एकदमै बिलोमा 50मा झरेर पनि काम गरेको पाइन्छ क्या।
हजुर। पाइन्छ हजुर।
अब 50मा झरिसकेपछि 100को माल 50मा भएपछि अनि त्यो 100मा 100 क्वालिटी र क्वान्टिटी हुन्छ कि हुँदैन भन्ने कुरा त्यहीँनिर दुविधा छ।
त्यो हुनु बित्तिकै शङ्का त्यहाँ गर्नु पऱ्यो।
त्यो हो, त्यो कुरा चाहिँ तपाईँले अहिले उपभोक्ताले समाइरहेछ के।
हो हो हजुर
हेर्नुहोस्, उपभोक्ताले चाहिँ के भन्छ भने हिजो 90को चिज चाहिँ 100को चिज चाहिँ उसले चाहिँ 60मा सक्छु भनेर गर्ने होइन, अनि त्यसको क्वालिटी क्वान्टिटी र थिकनेस कहाँ हुन्छ होइन।
हजुर।
त्यसो भएको कारण ठिक छ हामी पनि त यसो गर्दा हुने रहेछ भन्ने खालको मनोवैज्ञानिक बढी क्रिएट भएको देखिन्छ। त्यो चाहिँ घाटा फेरि उपभोक्तालाई अब नागरिकलाई नै छ, हेर्नुहोस् होइन। त्यो कुरा जबसम्म ठिक छ, त्यो टेन्डर गर्दा पनि ठिक छ, 100को माल 60मा गर्छु भनेपछि 60मा गरे कि गरेन भन्ने निगरानी त नागरिकले, सरकारवाला, राजनीतिक दल, त्यहाँको चाहिँ आम नागरिकले राख्नु पर्यो नि त होइन।
हजुर हजुर।
त्यो कुरा राखेको देखिन्न। हेर्नुहोस्, हाम्रो चाहिँ के प्रचलन छ भने जो उपभोक्ता होस्, जो टेन्डरले गरोस्, काम गर्दै जाओस्, त्रुटि हुँदै जाओस्, जतिखेर अन्तिम शास्त्र प्रयोग गर्नुपर्ने हो, अन्तिम चाहिँ नि त्यसलाई अप्ठ्यारो पर्ने हो, त्यतिखेर मात्रै पक्रिने भन्ने प्रचलनले गर्दा पनि अहिलेको विकास निर्माणमा स्थायित्व दिगोपना नआएकै हो हेर्नुहोस् होइन।
हजुर हजुर।
जहाँ काम भएको छ त्यहाँ सबैले निगरानी राख्ने, जहाँ जति काम भएको छ क्वालिटी र क्वान्टिटी अनुसार काम भएको छ कि छैन भन्ने निगरानी राखेर त्यसलाई सबैले चाहिँ अगाडि बढाउने हो भने उसले 100को माल चाहिँ 50मा गर्छु अथवा चाहिँ 60मा गर्छु, 70मा गर्छु भनेर राखे पनि उसले गरेको छ छैन भनेर निगरानी राखेर गर्छु 100 गर्छु भनेर गरेपछि त गराउनु पऱ्यो नि।
एक्ज्याक्टली।
त्यो भएर सबै संयन्त्र, सबै निकाय, सबै सरकारवालाहरू एक ठाउँ आयो भने चाहिँ हेर्नुहोस् राज्यको नीति नियम र मापदण्ड अनुसार जाला, नत्र भने अब एकले अर्कालाई जतिखेर पनि कहाँ कतिखेर अप्ठ्यारो पर्छ र खुइलाउने भन्ने हिसाबले राजनीतिक दलदेखि लिएर सब नागरिक त्यता त्यो पक्षमा लाग्दा चाहिँ हामी नागरिक नै पछि परेको अनुभूति भएको छ। मेरो चाहिँ त्यो पनि ठम्माइ छ।
त्यसो भएर उपभोक्ता र यो टेन्डर कोटेसनमा पनि यही कुराहरू अलिक फरक छ।
हजुर। अब सर जस्तो अब विगत अब ठ्याक्कै हेर्दाखेरि पनि होइन, अब अहिले पनि निर्वाचनको माहौल छ, विशेष गरी अब निर्वाचन हरेक निर्वाचनमा चाहिँ विशेष गरी विभिन्न एजेन्डाहरू लिएर चाहिँ उम्मेदवारहरू घर घर पुग्ने गर्छन्। त्यो सँगसँगै मुख्य एजेन्डा रामेछापको हकमा तपाईँको खानेपानी, सडक, शिक्षा, स्वास्थ्य नै जोडिन्छ। यो एजेन्डाहरू प्रस्तुत गर्दै गर्दै जाँदा चाहिँ अब हजुरबा पुस्तादेखि अहिले नाति पुस्तासम्म पनि एउटै खालको माग छ, तर ती माग कहिले पनि पुरा भएन भन्ने चाहिँ आम सर्वसाधारणको चाहिँ गुनासो पनि व्यापक सुनिन्छ।
हजुर,
हामी यो यसरी हामीले पुरा गर्न नसक्नुको पछाडि चाहिँ कारणहरू के पाउनुभयो यहाँले? किनभने यहाँ त जनप्रतिनिधि भएर लामो समयदेखि काम गरिराख्नु भएको छ, जनताको तपाईँको आवश्यकता के हो, इच्छा के हो, दुःख कष्ट के हो, त्यो नजिकबाट निहाली पनि रहनु भएको छ। त्यो सँगसँगै योजना निर्माणमा रहेर पनि काम गर्नुभएको छ, नीतिका कुराहरू पनि मानि यहाँको ठुलो भूमिका रहेको छ। हाम्रो कमजोरी, हाम्रो ग्यापिङ चाहिँ कहाँनिर यहाँले देख्नुभयो सर, यसमा चाहिँ यहाँको अनुभवलाई हेर्दाखेरि चाहिँ?
होइन, त्यो त अलिकति अगाडि मैले त्यो कुरा गरेँ होइन, जुन उपभोक्ता, नागरिक, सरकारवाला, राजनीतिक दल जो जो जहाँ जहाँ जिम्मेवार हुनुहुन्छ उहाँहरू कुन कुन ओहदामा कस्तो अवस्थामा आफ्नो आस्था विचार बोकेर बस्नु भएको छ र आस्था विचार बोक्ने समय के हो, कतिखेर आस्था विचार बोकेर अगाडि बढ्ने हो, राजनीतिक बहस गर्ने हो, कतिखेर हामी विकास निर्माणमा लाग्ने हो, त्यो आस्था विचार सबैलाई त्यागेर त्यो विकास निर्माण र सामाजिक कार्य के हो भन्ने कुरा छुटाउनु जबसम्म सक्दैन नि तबसम्म जसले जहाँ जहाँ जे जे बोले पनि म त फटाइ भन्छु।
हजुर। हजुर। हजुर।
अहिलेको जोसुकै नेताले होस्, रामेछाप जिल्लामा जति पनि प्रतिनिधि सभामा उम्मेदवारी दिएका हुनुहुन्छ उहाँहरूले घोषणापत्रमा अथवा चाहिँ आफ्नो भाषण शैलीमा जहाँ जहाँ जे जे भन्नुभएको छ नि त्यो त गलत भन्नुभएको छ क्या।
सक्ने कुराहरू कमै छन्।
उहाँहरू त एउटा नीति नियम कानुन निर्माण गर्ने होला, त्यही अनुसारको कार्यान्वयनको पक्षहरू दरिलो बनाउने होला होइन, संस्थागत रूपले जाने होला होइन। म यहाँदेखि यहाँ कालो पत्रे गरिदिन्छु, यो योजना मैले गरिदिएको, यो योजना मैले अर्काले गरेको योजना नि मैले गरेको भन्दा पनि हुने होइन, होइन नभएको योजनालाई म यसो गरिदिन्छु भन्दा पनि हुने।
हजुर।
हेर्नुहोस् है, अब कतिसम्म फट्के अनि हामी नागरिक त्यतिखेर किन समाउन सक्दैनौँ कि तपाईँले यो कुरा बोल्नुहुन्न भन्ने खालको हामीसँग जबसम्म चेतना जाग्दैन नि। हेर्नुहोस्, त्यसो भएर खै जबसम्म प्रश्न ठाउँको ठाउँ ठिक छ, हिजो दुईचोटि तिनचोटि जिताएर पठाइयो कुनै पात्रलाई मानिलिउँ होइन त, उहाँले अहिलेसम्म गरेको के हो, उहाँसँग खोज्ने कि नखोज्ने होइन?
हामी प्रश्न गर्न सक्दैनौँ जबसम्म भन्ने कुरा। हजुर। एक्ज्याक्टली।
ल म दुईचोटि एउटा वडा अध्यक्ष बन्दै गर्दा मेरो वडाको नागरिकले स्वास्थ्य शिक्षादेखि खानेपानी सडकमा के भयो त, म गाउँ टोल बस्तीमा जाँदाखेरि नागरिकले कसरी चाहिँ प्रश्न चिन्ह खडा राख्ने होइन? त्यो प्रश्न चिन्ह खडा राख्दा मैले त्यहाँ बजेट विनियोजित गरेर व्यवस्थापन गर्नलाई के कन्जोसाइ गर्ने, मैले सरल ढङ्गबाट जवाफ दिन सक्ने कि नसक्ने होइन?
हजुर।
त्यो हिसाबले जान जब सक्दैनौँ हामी, जब अब यो है है लै लैमा लागेर राजनीति एउटा आस्था विचार छ भन्दैमा एकले अर्काले खुइलाउने तरिकाले जब हामी जान्छौँ, समाजमा जति बजेट जति योजना जसरी आए पनि त्यो चाहिँ दिगो र भरपर्दो ढङ्गबाट कार्यान्वयन र सधैँको लागि हुने अवस्था म देख्दिनँ। अहिले चाहिँ चुनावको लागि एउटा चाहिँ नारा बनाएर मात्रै विकास हुने र अब अहिलेको घोषणापत्रदेखि लिएर सबै कुरा अहिले तपाईँले भन्नुभयो नि, दशौँ बिसौँ वर्ष भयो रामेछाप जिल्लामा ल खानेपानीको नारा ल्याएको, सडकको नारा ल्याएको। हामीले बहुवर्षीय हिसाबले केन्द्रीय लेभलमा कुन कुन सडक कहाँदेखि कहाँसम्मको योजना गऱ्यौँ त होइन?
हजुर।
ल हामीले पहिलो चरणमा यहाँदेखि यहाँको यति बहुवर्षको लागि कालोपत्रको लागि यो गऱ्यौँ, त्यहाँको कृषि उत्पादनदेखि लिएर पशु उत्पादनको लागि यो सपोर्ट गऱ्यौँ भन्ने खालको त होला नि त। त्यसो भएर नागरिक पनि हामी त्यस्तै छौँ हेर्नुहोस् होइन, त्यो कुरातिर हामी जाँदैनौँ। त्यसो भएर सकेसम्म नागरिक जबसम्म सचेत हुँदैन होइन, जो कोही होस् त्यो चाहिँ प्रश्न गर्न सक्ने सही प्रश्न है, तथ्यमा आधारित।
हजुर।
फेरि प्रश्न गर्न सक्ने भन्दैमा होइन हर कुरा अप्ठ्यारो पार्ने र उसलाई चाहिँ नीतिगत हिसाबले राजनीतिक प्रतिशोधको भावनाले प्रश्न राखेर मात्रै भएन क्या, तथ्यमा आधारित प्रमाण सहितको कुरालाई हामीले अगाडि राखेर बढ्यौँ र हामीले राजनीतिक पाटोमा जाँदाखेरि राजनीतिक फिल्डमा जाने, चुनावको प्रचारमा जाँदा के बोल्न सक्ने गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर विकास निर्माणको कुरामा समग्र पार्टी समग्र सरकारवालाको जिम्मेवार हो र हामी सबै लाग्नुपर्छ भन्ने खालको अपनत्व र मानसिकता जबसम्म जाग्दैन हेर्नुहोस्, त्यसको लागि चाहिँ सार्थक जतिवटा बजेट जस्तो खालको उपभोक्ता समिति जस्तो खालको टेन्डरमा सिस्टम ल्याए पनि त्यो चाहिँ दिगोपना चाहिँ कम हुने हामीले महसुस गरेका छौँ।
हजुर।
हजुर, अब यो जस्तो कामै नभएको पनि होइन, काम त भएको हो, बजेट नआएको पनि होइन, बजेट पनि आएको हो, विकास नभएको पनि विकास पनि भएकै हो, त्यसलाई हामीले मान्नै पर्छ। हिजोको अवस्था के थियो, आजको अवस्था के थियो, तर नागरिकको आवश्यकताहरू चाहिँ पुरा गर्नुभन्दा नसक्ने खालको धेरै ठुलो आवश्यकता भएको हो। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति जुन खालको नेतृत्वमा रहने, जुन खालको जिम्मेवारीमा रहने हामी जुन व्यक्ति छ अथवा पार्टी छ अथवा सङ्गठन समूह जे छ, उनीहरू नै अलिकति ढुलमुल के गर्ने के गर्ने भएको जस्तो भएको हो त अहिलेको अवस्थामा। यहाँलाई के लाग्छ?
होइन, यस्तो हो, एउटा सर्वसाधारण नागरिक पनि हामी जिम्मेवार कम भयौँ क्या है।
हजुर,
मुख्य कारण त यही हो नि, बजेट आयो, जिम्मेवार जस्तै बजेट आयो, हामीले कति श्रम गरेर गर्नुपर्ने, त्यसको क्वालिटी अघि नै भने नि, क्वालिटी क्वान्टिटी र थिकनेस के हो, त्यसलाई कसरी दिगो बनाएर अर्कोचोटि त्यही ठाउँमा बजेट नमाग्ने परिस्थिति कसरी सिर्जना गर्ने हो।
अधिकार खोज्दै गर्दा जिम्मेवारी पुरा गरेनौँ।
कमसे एकचोटि बजेट मागिसकेपछि त्यो बजेटले 10 वर्षसम्म जाओस् न दिगोपना, होइन, 20 वर्षसम्म जाओस् न, त्यो परिस्थिति कहिले सिर्जना गर्ने हो भन्ने खालको हामी नागरिकमा जबसम्म श्रम गर्नेदेखि लिएर त्यसलाई कति पर्सेन्ट श्रम गर्नुपर्ने हो, कसरी चाहिँ हाम्रो दिगो बनाउनु पर्ने हो, प्राविधिक इस्टिमेट भन्दा एक रत्ती पनि तल माथि जानु हुँदैन भन्ने मानसिकता कहिले जाग्ने हो, त्यो जबसम्म नहुँदासम्म चाहिँ तपाईँको त्यो मानसिकता हामीसम्म जागेर हामी व्यवहारमा जति उतार्न सक्छौँ नि, होइन, मानसिकतामा जागेर मात्रै भएन, मैले भाषण कुरा गरेर मात्रै भएन नि, मैले व्यवहारमा उतार्न सकिनँ भने अनि त्यसको चाहिँ सदुपयोग त हुन्न नि त।
हजुर, हजुर
हेर्नुहोस्, त्यसो भएको कारण त्यही हो, मुख्य जरो नै त्यही हो, हामी जिम्मेवार कम भएको छौँ र हाम्रो हैसियत के हो त, हाम्रो औकात के हो।
हजुर
जस्तै गाउँपालिका हुँदै वडा हुँदै बजेट आउने टोल बस्तीमा कति हो, कति बजेट आउँछ, हामी बजेट चाहिँ 50 लाख आउनुपर्ने होइन, 50 लाख बजेट आउँछ मानिलिउँ सपोज, अनि हामी चाहिँ 3 करोडको अपेक्षा गर्न थाल्यौँ भने होइन, त्यो सम्भव होला र?
हजुर
छैन होला नि त। त्यसो भएर सङ्घीय सरकारले गर्ने के, प्रदेश सरकारले गर्ने के, स्थानीय सरकारले गर्ने के, कुन कुन नियमावली, कुन कुन चाहिँ कानुनमा टेकेर के के गर्न सक्ने भन्ने कुरा त उल्लेखित छ नि, त्यो नै अध्ययन छैन हामीसँग। हेर्नुहोस् होइन, प्रदेश सरकारले कहाँदेखि के के कस्तो खालको योजना गर्ने र सङ्घ सरकारले कस्तो गर्ने, अनि स्थानीयको चाहिँ के हो, स्थानीय सरकारको चाहिँ के हो त, कस्तो खालको बजेट, कस्तो खालको बजेट तर्जुमा हुन्छ, कति बजेट हुन्छ, स्रोत के हो, त्यो बजेटको स्रोत के हो भन्ने कुरा पहिचान छैन। हेर्नुहोस्, भूगोल कस्तो छ, त्यहाँको वस्तुस्थिति कस्तो छ होइन, सबै कुरा अध्ययन गर्नु पर्यो नि त।
हजुर
त्यसपछि अध्ययन गरेपछि त्यो बजेटको सुनिश्चित गरेपछि त्यो बजेटमा हामीले थप कति गर्न सक्नेको नागरिकको तर्फबाट भन्ने कुरा हामीले आकलन गर्न नसक्दा र हाम्रो घराइसी व्यक्तिगत हिसाबको आर्थिक आय व्यक्तिगत योजना तर्जुमा पनि नभएको हिसाबले महत्त्वाकांक्षी बढी हामी घराइसी हिसाबले आफ्नो घरमा आम्दानी के हो, हामी वार्षिक रूपले घरको खर्च कसरी चलाउँछौँ त होइन, हुन्छ नि त एउटा। खै त तपाईँको हामीसँग खर्च चाहिँ महिनामा 25,000 खर्च छ, आम्दानीको स्रोत हामीसँग के हो पहिचान छैन, त्यो एउटा वैदेशिक रोजगार मात्रै हो त होइन।
हजुर
विदेश जो जान्छ त्यसको मात्रै चाहिँ आर्थिक जोडिने हो त। हाम्रो घर कराइसी हिजो चाहिँ बाउ बाजेले गरेको चाहिँ गतिविधिमा हाम्रो वार्षिक रूपले खानालाई कति महिना पुग्थ्यो, अहिले हामीसँग वार्षिक रूपले हाम्रो चाहिँ आफ्नो घर कराइसमा आफ्नो उत्पादनले आफ्नो परिश्रमले कति पुग्छ होइन, त्यो एकदम तुलनै छैन क्या। जसरी हुन्छ खर्च गरिदिने, कहाँबाट हुन्छ भोलि स्रोत भर्ना गरेर नि तिरौँला, त भएन भने अन्तिममा विदेश गएर भने के गरौँ तर खर्च चाहिँ गर्ने भन्ने खालको बढी मानसिकता पनि छ।
हजुर
अब आवश्यकता पनि त्यस्तै देखियो होइन, हाम्रो सोख देखियो नि त होइन, कति बाध्यता छ, कति चाहिँ त्यो चाहिँ तल्लो घर माथिल्लो घर व्यवहारमा उसले गरेपछि मैले पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ भन्ने हिसाबले पनि हाम्रो त्यो आर्थिक मतव्ययता पनि नअपनाएको देखिन्न के नागरिकले।
हजुर हजुर। अब
त्यसो भएको हामीलाई त चिन्ता लाग्छ नि।
यो विशेष गरी यो योजनाहरू होस् अथवा आफ्नो ठाउँको कामका लागि गुणस्तरीयतासँग जोडिने कुरामा अर्को सबैभन्दा राम्रो भनेको एउटा श्रमदानको संस्कार पनि हो। विशेष गरी हाम्रो गाउँ टोल हाम्रो समाजमा एउटा यसभन्दा केही समय अगाडिसम्म, एक दशकै अगाडिसम्म भनौँ न, श्रमदानको राम्रो संस्कार भएको हाम्रो समाज हो, विशेष गरी हाम्रो देश अथवा हाम्रो ठाउँ हाम्रो गाउँ, होइन त।
हो हो
अब यो पछिल्लो समय बिस्तारै यो श्रमदानको संस्कार पूर्ण रूपमा हरायो, शून्यमा झऱ्यो भन्ने खालका सबैतिरबाट आइराखेको अवस्था छ। हाम्रो उमाकुण्डमा चाहिँ के छ, जस्तो श्रमदानको संस्कार भयो होइन, जवाबदेहिताको कुरा भयो, जिम्मेदारीका कुरा भयो, अघि हामीले चाहिँ कर्तव्यका कुरा पनि गऱ्यौँ नि होइन, मानिलिउँ उपभोक्ता समिति होला, कुनै व्यक्ति होला, ती कुरालाई हेर्दाखेरि समग्रमा हाम्रो पालिकाको अवस्था चाहिँ के छ सर?
अहिले पछिल्लो चरणमा केही बिचमा चाहिँ हाम्रो पनि त्यस्तो भयो। जस्तो तपाईँलाई अलिकति विगतमा कोट्याउँछु, 72 सालको भूकम्प आउनुभन्दा अगाडि, स्थानीय संरचना नबन्नुभन्दा अगाडि जीविस मार्फत जे जति बजेटहरू आउँथ्यो होइन, खानेपानी, सिँचाइ, सडकको जे जति आउँथ्यो त्यसमा यति धेरै श्रम भएको देख्थ्यौँ कि हामी होइन, यति धेरै श्रम भयो र चासो पनि रहने नागरिकलाई, ओहो यति 5 लाख आएको छ भने हामी जहाँ जसरी हुन्छ जुटेर चाहिँ 2-4 लाखको काम गर्नुपर्छ, थप गर्नुपर्छ, यसलाई दिगो र भरपर्दो बनाउनुपर्छ भन्ने थियो।
हजुर।
जब भूकम्प आएपछि हामी एक प्रकारको तहस नहस भएर अर्को नयाँ संरचनातिर लाग्यौँ नि, त्यतिखेर विभिन्न बाहिरी सहयोगदेखि राज्यले गर्ने सहयोग आयो नि, मान्छेको त फरक भयो हेर्नुहोस् होइन।
हजुर।
त्यसपछि पछिल्लो चरणमा आएर अहिले बिचमा हामीले जति पनि खानेपानी भयो, सिँचाइ भयो होइन, गोरेटो बाटोहरू भयो, अत्याधिक मात्रामा श्रम गरेको छ। म मेरो वडामा श्रम गरेको छ भन्दिनँ, जस्तै तपाईँको चाहिँ 70-80 लाखको काम गरेको छ, जम्मा 40 लाख रुपियाँ हामीले अनुदान दिएको छ, 40 लाख रुपियाँ चाहिँ अनुदान चाहिँ श्रम गरेर पानी खानेपानी खाएको छ हेर्नुहोस्, नखाएको भन्न मिल्दैन। अब सडकहरूमा चाहिँ कम श्रमदान भएको पाउँछु म हेर्नुहोस्, हाम्रै वडामा नि, जस्तै सोलिङहरू गर्ने टेन्डर, विशेष त त्यही टेन्डरकै कुरा जोड्छ कि टेन्डर गर्दा श्रम गर्नु नपर्ने होइन।
हजुर। हजुर।
अनि उता चाहिँ तपाईँको एकदमै लो रेटमा हालेर उसले टेन्डर फसाएको हुन्छ। अब त्यही फाइदा देखिन्छ उता राज्यलाई, त्यो फाइदा चाहिँ नागरिकले महसुस गरे हुन्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी आज यहाँसँग हामी अलिकति डेटाबेसमा कुराकानी भन्दा पनि विशेषतः यहाँको काम गराएको अनुभवहरूको बिचमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा तह जति सशक्त, सक्षम र व्यवस्थित बन्छ त्यति नै वडा मार्फत प्रवाह हुने सेवा सुविधा तथा विकास कार्यक्रम प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्दै जान्छन्। यस्तै स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप सुदृढ बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध रूपमा कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता हो। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
हजुर नमस्ते, मेरो नाम प्रवीण कुमार सुनुवार, मेरो घर उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 5 प्रीति रामेछाप। अहिले विकासको हिसाबमा भन्नुपर्दा उमाकुण्डा गाउँपालिका सन्तोषजनकै विकास भइरहेछ। अहिलेसम्म देखिरहेको विकासहरू कुनै पनि त्यस्तो कमी कमजोरी भएको छैन। जनतालाई त्यस्तो हुने नहुने खालको काम भएको देखिँदैन, किनकि अब सडक विस्तार क्रममा उमाकुण्डा गाउँपालिकामा भुजीदेखि गुम्बेलसम्म नै सडक विस्तार भएको देखिन्छ, जुन चाहिँ तपाईँको अहिलेसम्म देखेको एकदमै साह्रै विकास छ। त्यसैले म भन्न चाहन्छु अबको दिनमा अरू पनि सुधार हुँदै जाला। मेरो भन्नु यति नै छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मनिषा सुनुवार हो। म यस रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका भुजी वडा नम्बर 7बाट हो। र हाम्रो पालिकाले चाहिँ के काम गरेको छ भन्दा धेरै धेरै विकास निर्माणको कामहरू गरिरहेको छ। जस्तै खानेपानी, रोडहरू, सडकहरू धेरै निर्माण गरेको छ र राम्रो पनि छ। हाम्रो रोडहरू अरूको जस्तो होइन, धेरै राम्रो नै बनिरहेको छ भनौँ। अनि बत्ती, खानेपानी, घर घरमा एक घर धारा अनि एक घर धारा, पानी, खानेपानी, टोयलेट सबैको राम्रो व्यवस्था छ। र वडाले चाहिँ के गरेको छ भन्दा वडाले पनि धेरै राम्रो काम गरेको छ। उनीहरूले पालिकादेखि बजेट पनि लिएर सबै महिला पुरुष बराबर बनाएर काममा बेरोजगारीहरूलाई थोरै थोरै भए नि रोजगारी दिएको छ। र साथै हाम्रो गाउँमा चाहिँ के छ भनेदेखि हस्पिटलको अलि टाढा, हस्पिटलको सुविधा अलि टाढा छ र झट्टै बिरामी भएको बेला यसो एम्बुलेन्सहरूको चाहिँ अलिक असुविधा छ। र पहिरोले गर्दा बर्खामा चाहिँ हाम्रो गाउँ यस वडामा चाहिँ के छ भनेदेखि पहिरोले गर्दा बिरामीहरू हुँदा चाहिँ धेरै गाह्रो नै हुन्छ, जोखिम नै हुन्छ। र त्यसको लागि चाहिँ केही गर्न पाए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीको धारणा तथा सुझावहरू सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमका आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै म नवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।